दोस्रो राजाको पुस्तक 2 अध्यायबाट केही कुराहरू तपाईहरुको माझमा राख्न चाहन्छु, जुन कुराहरू चाहिँ सायद मलाई लाग्छ एकदम महत्त्वपूर्ण छ तपाई र हाम्रो जीवनमा। आज हामी यहाँनिर एलिया र एलिसाको विषयमा अलिकति अध्ययन गर्नेछौँ र कसरी एलियाको आत्मा एलिसामा सङ्क्रमण भयो अथवा एलियाको आत्मा कसरी एलिसामा परिणत भयो अथवा एलियाको अगमवक्ताको नेतृत्वको सेवकाई कसरी एलिसामा रूपान्तरण भयो, त्यो कुराहरूको विषयमा हामी संक्षिप्तमा हेर्नेछौँ। तर यो कुराहरू हेर्नभन्दा अगाडि हामी यस संसारमा यस्तो प्रकारका मानिसहरू छौँ। धेरै मान्छे यस्तो अगुवाहरू छन् मण्डलीमा, जसले चाहिँ चेला बनाउँदाखेरि आफू जस्तै बनाउन चाहन्छन्, हैन? आफू जस्तै चेला बनाउन चाहन्छन्। कुनै हामी यस्तो व्यक्तिहरू देख्छौँ, हैन? ती व्यक्तिहरू अरूको देखासिकी मात्रै गर्नेहरू हामी देख्छौँ, अरूको कपी गर्ने क्या। बाइबलको वचन प्रचार गर्दाखेरि एउटा एक प्रकारको हावभाव हुन्छ, बोल्ने शैली हुन्छ, त्यो कपी गरिरहेको हुन्छ क्या। तर वास्तवमा तपाईँ र हामीले त्यो कपी गर्ने होइन नि, किन भन्दाखेरि परमेश्वरले जुन तरिकाको सेवकाईमा बोलावट गर्नुभएको छ त्यो सेवकाई गर्दाखेरि त्यो अनुसारको मान्छेमा हावभाव हुन्छ। तर मुख्य कुरो त परमेश्वरको बोलावट हो हामीले हेर्नुपर्ने कुरा। अनि हामीले यो चाहिँ ख्रीष्टको वरदानको नाप अनुसार, हैन, सेवकाईको कार्यमा बोलावट भयो भने, हैन, त्यो कार्यलाई हामीले पक्रनुपर्छ। अरू कुनै हैन अगमवक्ताको कपी होइन, कुनै प्रचारकको कपी होइन, अथवा कुनै प्रकारको मानिसको त्यो हावभाव हुन्छ नि, त्यो हामीले लिन आवश्यक छैन। कति हाम्रो मानिसहरूको बानी बेहोराहरू त्यो छ। आज मैले दोस्रो राजाको पुस्तक 2 अध्यायको, हैन, 1 देखि 15 पदसम्म तपाईहरुको माझमा राख्न चाहन्छु। पहिलो त यहाँनिर intention of prophetic leadership transition भन्ने एउटा विषय छ, हैन, त्यो कुरालाई हामी अलिकति हेर्नेछौँ। भविष्य सूचक नेतृत्वको सङ्क्रमण चाहना यहाँनिर एलिसाले गरेको छ। पहिलो कुरो हामी त्यो कुरा हेर्नेछौँ 1 देखि 3 पदमा। यहाँ यसरी भनेको हामी पाउँछौँ, जब परमप्रभुले आँधीबेरीद्वारा एलियालाई स्वर्गमा उठाइ लानै आँट्नु भएको थियो, तब एलिया र एलिसा गिलगाल छोडेर बाटोमा गइरहेका थिए। तब एलियाले एलिसालाई भने, तिमी यहीँ बस, परमप्रभुले मलाई बेथेलमा पठाउनु भएको छ। तर एलिसाले भने, परमप्रभुको जीवन र तपाईको जीवनको शपथ खाएर म भन्दछु, म तपाईलाई छोड्ने छैन। अनि तिनीहरू बेथेलमा झरे। बेथेलमा अगमवक्ताहरूको दलले एलिसा कहाँ आएर सोधे, परमप्रभुले आज तपाईका मालिकलाई तपाईबाट लैजानु हुनेछ भनी के तपाईलाई थाहा छ? एलिसाले भने, हो, मलाई थाहा छ, तर त्यस विषयमा केही नभन। हैन? अब यो खण्डमा हामीले अघि पढ्यौँ, एलियाले आँधीले स्वर्गमा जुन चढिजाने अथवा एलिया चाहिँ स्वर्गमा, हैन, आँधीबेरीद्वारा माथि उक्लने कुराको वर्णन गरेको हामी पाउँछौँ। एलिया र उहाँको चेला एलिसा गिलगालबाट यात्रा गरेका छन्, हैन? कहाँ जानको निम्ति? बेथेलमा जानको निम्ति, हैन? अनि एलिया आफ्नो प्रस्थानको तयारी गरिरहेको छ स्वर्गमा उक्लिनको लागि। यो खण्डमा हामी के देख्छौँ भन्दाखेरि एलिया स्वर्गमा उक्लन लाग्नु भएको कुराहरू हामी देख्छौँ। तपाईँ र हामीलाई थाहा छ, एलिया नमरिकनै परमेश्वरले स्वर्गमा उठाउनु भएको कुरा। अनि एलियाले आफ्नो स्वर्गमा उक्ली जाने कुराको यात्राको कार्य तयार गरिरहनु गर्दाखेरि उनीहरू कहाँ थिए? गिलगलमा थिए एलिसासँग। मलाई लाग्छ सायद एलियाले एलिसालाई त्यहीँ बस्न लगाउनु भएको कुरा चाहिँ के हो भन्दाखेरि एलिसा त्यहीँ बसोस्, म चाहिँ त्यहाँ जान्छु भनेर म चाहिँ स्वर्गमा उक्ली जान्छु। किन भन्दाखेरि अगमवक्तालाई थाहा हुन्छ नि त परमेश्वरले कसरी हैन उनीहरूलाई चाहिँ काम गर्नुहुन्छ अथवा परमेश्वरको जति पनि कुराहरू चाहिँ अगमवक्ताहरूलाई इन्फर्मेसन हुन्छ। अनि यसरी उनीहरू गइरहेका थिए गिलगलबाट, हैन? किन भन्दाखेरि एलिसाले एलियालाई नछाड्ने नै भयो। अब बेथेलमा उनीहरू सँगै झरे। त्यो समयमा अगमवक्ताको दलले भेटे, हैन? अनि एलिसालाई सोधे, तपाईको गुरु, हैन, तपाईको मालिक आज स्वर्गमा उचालिँदैछ भन्ने कुरा के तिमीलाई थाहा छैन? हैन? किन तिमी चाहिँ उहाँको पछि पछि लागेर हिँडेको? उहाँ त आज जाँदैछ त स्वर्गमा, उचालिँदैछ त, हैन? तर उत्तरमा के भन्यो एलिसाले? मलाई थाहा छ, त्यसको विषयमा मलाई केही पनि नभन। यस खण्डले एलियाबाट एलिसामा भविष्य सूचक नेतृत्वको संक्रमणलाई पनि प्रकाश पार्न चाहेको कुराहरू पाउँछौँ। अथवा आफ्नो अगुवाप्रति एलिसाको गहिरो प्रतिबद्धता पनि छ। त्यो प्रतिबद्धता चाहिँ कस्तो हो भन्दाखेरि, मेरो अगुवा जहाँ गए पनि म त्यहीँ जानेछु, हैन? म उसलाई छोड्ने छैन, हैन? अनि यहाँनिर एलिसा एलियाको नेतृत्व संक्रमण भएको चाहन्छन्। त्यही कारणले पनि उसले चाहिँ एलियालाई पछ्याउन छोडेको छैन, हैन? एलियालाई एलिसाले पछ्याउन छोडेको छैन। अब एलिसा र एलिया अगमवक्ताको सेवकाईको अभिषेकमा स्थापित, हैन, हुन चाहे जस्तै केही विश्वासीहरू पनि अथवा मण्डलीको पास्टर र अगुवाको बीचमा पनि त्यो भएको चाहन्छन्, हैन? म मेरो गुरु जस्तो हुन चाहन्छु, म मेरो पास्टर जस्तो हुन चाहन्छु, हैन? चाहना गर्ने मान्छेहरू धेरै छन्, तर चाहेर हुँदैन। त्यो कुन तरिकाले चाहना पुरा गर्न सकिन्छ म भरे त्यो भन्न सक्छु तपाईहरुलाई, हैन? अब मैले भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि, हामी अगुवाहरूले हाम्रा विश्वासीहरू अथवा हामीले नेतृत्व गरेको, अगुवाई गरेको प्रभुको जनहरूलाई धेरैले आफू जस्तै भएको, हैन, चाहन्छन्। र चेलाहरू अथवा विश्वासीहरूले पनि हाम्रो अगुवा जस्तै हुन चाहन्छन्, हैन? चाहन्छन् कि चाहँदैनन्? तर एउटा अर्को दुःखको कुरो पनि छ यी दिनहरूमा।
संसार अलिकति फरक तरिकाले पनि चल्न थालेको छ यी दिनहरूमा। मान्छेहरू आफ्नो अगुवालाई बिर्सिन्छन्, हैन, अनि अरूको कपी गरिहिँड्छन्, अरू अरू कोही बन्न चाहन्छन्, हैन। त्यसले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने, यदि तपाईँ र म सेवकाईको बोलावटमा म छु भने आफ्नो गुरु कहिले पनि बिर्सनु हुँदैन। आफ्नो गुरुले जीवनभरि सिकाएको हुन्छ, टाढाका गुरुहरूले जीवनभरि सिकाउँछ, आफ्नो गुरुले जीवनभरि अगुवाई गरिरहेको हुन्छ, टाढाको गुरुले अगुवाई गर्छ? गर्दैन नि। तपाईहरू के गर्न चाहनुहुन्छ? आफ्नो अगुवा गुरुको, हैन, सेवकाई चाहनुहुन्छ कि टाढाको, जसले चाहिँ एक दिन युट्युबमा प्रचार गरेको, हैन, अथवा जसले चाहिँ कुनै एउटा सेमिनारमा प्रचार गर्न आउँदाखेरि, हैन, उसले प्रचार गरेको एउटा व्यक्ति तपाईलाई असल लागेर त्यो हुन चाहनुहुन्छ? म तपाईहरूलाई चुनौती दिन चाहन्छु यो समयमा, हैन। अब दोस्रो कुरा हामी 4 र 5 पद हेर्नेछौँ। 4 र 5 पदमा यसरी भनेको हामी पाउँछौँ, तब एलियाले तिनलाई भने, एलिसा तिमी यहीँ बस, परमप्रभुले मलाई यरीहोमा पठाउनु भएको छ। अनि तिनले जवाफ दिए, परमप्रभुको जीवन र तपाईको जीवनको शपथ खाएर म भन्दछु, म तपाईलाई छोड्ने छैन। अनि तिनीहरू यरीहोमा गए। यरीहोमा अगमवक्ताहरूको दल एलिसा कहाँ आएर भने, सोधे, परमप्रभुले आज तपाईका मालिकलाई तपाईबाट लैजानुहुनेछ भन्ने तपाईलाई थाहा छ? तिनले भने, हो मलाई थाहा छ, तर त्यस विषयमा मलाई केही नभन, हैन। अब जब गिलगालबाट बेथेलमा झरेको थियो, अब उनीहरू बेथेलमा हुँदाखेरि एलियाले एलिसालाई भन्दछ, हैन, तिमी यहीँ बस। तर यहाँनिर एलिसाले के भन्छ? त्यही कुराहरू दोहोऱ्याउँदछ, हैन, म तपाईलाई छोड्ने छैन। यहाँनिर यो खण्डमा एलिया र एलिसाको यात्रा जारी छ, निरन्तर छ, हैन। जब एलिया आफ्नो प्रस्थानको तयारी गर्दैछन्, उनीहरूको, हैन, यात्रा टुङ्गिँदैन, त्यहाँनिर एकअर्कामा छोडिँदैन, उनीहरूको यात्रा सँगै नै जाँदैछ। अनि एलियाले एलिसालाई भने, हैन, तिमी यरीहोमा अथवा यरीहोमा, म त यरीहोमा जानुपर्छ, तिमी यहीँ बस। यसको मतलब तिमी बेथेलमै बस, म त यरीहो जानु छ, किनभने परमप्रभुले मलाई त्यहाँ जाऊ भन्नुभएको छ। अनि हामी फेरि त्यही देख्छौँ, एलिसाले त्यही कुरा दोहोऱ्याएको छ। यसको मतलब उसले यरीहोमा बस्न अस्वीकार गर्यो। के को निम्ति? आफ्नो अगुवा गुरुलाई नछोड्नको निम्ति अथवा आफ्नो गुरुसँगै हिँड्नको निम्ति उसले यरीहोमा बस्न, के भन्छ, बेथेलमा बस्न इन्कार गर्छन्, हैन। कुनै तरिकाले पनि म तपाईलाई छोड्ने छैन, हैन। अनि यहाँनिर एलिसाले आफ्नो अगुवालाई छोड्ने कुरै गर्दैन, हैन, पछ्याउने कुरा नै गरिरहेछन्। अनि त्यसपछि उनीहरू यरीहोमा पुग्छन्।
अनि त्यहाँनिर फेरि अर्को समूहको अगमवक्ताहरूले त्यहाँनिर भेट्छन्, एलिसालाई त्यही कुराहरू दोहोऱ्याउँछन्। एलिसाको उत्तरमा, मलाई थाहा छ मेरो गुरु, मेरो मालिक स्वर्गमा उचालिँदै हुनुहुन्छ, हामीबाट टाढो हुँदैछ आजदेखि, त्यसको विषयमा मलाई केही नभन, हैन? यो खण्डमा एलिसाको एउटा अटल निष्ठा र दृढ सङ्कल्प हामी देख्छौँ, हैन? किन भन्दाखेरि एलिसाको अटल निष्ठा र जुन एउटा दृढ सङ्कल्प छ, म तपाईँलाई पछ्याइरहन्छु, हैन? यो सङ्कल्प लिएको छ, हैन? अनि अन्तिम क्षणसम्म उनी एलियासँगै रहन चाहन्छन्। अब एलिसा आफ्नो अगुवा एलिया अगमवक्तासँग नछुट्ने तर सधैँ सँगै रहने सङ्कल्प गरे जस्तै के मण्डलीका विश्वासीहरूले आफ्नो अगुवासँग त्यो सङ्कल्प गर्छन्? अथवा के तपाईहरू आफ्नो अगुवासँग नछुटिकन सधैँ सँगै रहेर सेवकाई गर्ने सङ्कल्प गर्नुहुन्छ? त्यो तपाईमा निर्भर गर्छ। यी दिनहरूमा हामी देख्छौँ, विशेष गरेर विश्वासीहरू आफ्नो अगुवाको ख्याल गर्दैनन्। धेरै मण्डली मात्रै चारी हिँड्ने विश्वासीहरू हामी पाउँछौँ, घुमन्ते फिरन्तेहरू, हैन, हामी देख्छौँ। अनि बाइबलमा हामी के देख्छौँ यस्तो खालको विश्वासीहरूको विषयमा, हैन? गुड्ने ढुङ्गाले के बटुल्दैन अरे? लेउ बटुल्दैन, हैन? हैन? गुड्ने ढुङ्गाले के बटुल्दैन अरे? लेउ बटुल्दैन। अब मण्डली मात्रै चारी हिँड्ने विश्वासीले आफ्नो अगुवाबाट के सिक्छ, हैन? मण्डली मात्रै चारी हिँड्ने विश्वासीले बाइबलले भने जस्तो गुड्ने ढुङ्गाले लेउ बटुल्दैन भने जस्तै उसले केही पनि लिन सक्दैन कसैबाट पनि। ऊ कुनै उद्देश्य चाहना लिएर कुदिराखेको हुन्छ, तर परमेश्वरको वचनको भोजनको निम्ति होइन, हैन? मैले नेतृत्व गरेको मण्डली पनि त्यस्तै नै हो। मुठी खोल्नमा हामी माहिर छौँ, हामी त्यस्तो धेरै धनाढ्य मान्छेहरू छैनौँ, तर प्रभुले हामीलाई त्यो मन दिनुभएको छ प्रभुको सेवकाईको खातिर, हैन, छर्नुपर्छ भन्ने। मैले भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि वचनको कुरामा स्थापित हुन सकिँदैन, हैन? हामी मण्डली मात्रै चारी हिँड्यौँ भने वचनको सेवकाईमा हामी स्थापित हुन सकिँदैन। वचनको सेवकाईमा कसरी स्थापित हुन चाहन्छौँ भन्दाखेरि जसले हामीलाई नेतृत्व गर्छ, जसले हामीलाई दिन प्रतिदिन अगुवाई गरेको छ, जसले हामीलाई दिन प्रतिदिन परमेश्वरको वचन, आत्मिक भोजन खुवाइराखेको छ, त्यहाँबाट मात्रै हामी वचनमा स्थापित हुन सक्छौँ। हाम्रो विश्वास बलियो हुन्छ, हैन? त्यसले गर्दाखेरि मैले तपाईँलाई भन्न चाहेको कुरा त्यही हो, हैन? तपाईँ को जस्तो हुन चाहनुहुन्छ, हैन? तपाईँले के गर्न चाहनुहुन्छ? अब यहाँनिर परमेश्वरको राज्यको सवाल छ। हामी परमेश्वरको राज्यमा सदा सर्वदा लागिरहनुपर्छ विस्तार गर्नको निम्ति, हैन? तपाईँ र हामी वास्तवमा यस संसारमा परमेश्वरको राज्य स्थापित गर्न नै आएको हो। परमेश्वरको राज्य स्थापित गर्न, शैतानको राज्यलाई भत्काउन हो कि होइन? तपाईले एकजना आत्मा मण्डलीमा ल्याउनुहोस् त, शैतानको राज्य भत्किरहेको हुन्छ, परमेश्वरको राज्य बढिरहेको हुन्छ, होइन? तपाईँ र हामी त त्यो कुराको निम्ति ख्रिस्टमा आएका हौँ नि त। हामीले हाम्रो व्यक्तिगत स्वार्थको कुरा पुरा गर्नलाई हामी ख्रिस्टमा आएका हौँ र होइन नि? यदि तपाईँहरू चाहिँ कुनै लोभ लालचमा आउनुभएको छ भने हुनसक्छ, तर म चाहिँ त्यो तरिकाले आएको थिइनँ। मैले प्रभुको कार्य मैले हेरेँ सबैभन्दा पहिला। प्रभु अचम्मको हुनुहुन्छ, प्रभुले माया गर्नुहुन्छ, प्रभुले चङ्गाई गर्नुहुन्छ, होइन? प्रभुले चमत्कारको काम गर्नुहुन्छ। मैले त्यो काम मैले हेरेँ सबैभन्दा पहिला। त्यतिखेर मैले ख्रिस्टलाई ग्रहण गरेका थिइनँ। मैले ख्रिस्टलाई नपाइकन नै मैले त येशू असल हुनुहुँदो रहेछ भन्ने कुरा थाहा पाइसकेको थिएँ, होइन? तर मैले ग्रहण मात्रै गर्न पाइनँ। अनि नेपाल गएपछि मैले के गर्न थालेँ, कहाँ क्रिस्चियन छ, कहाँ मण्डली छ भनेर खोज्न थालेको थिएँ क्या। अचानक भेटाएँ मैले, म खुसीले गदगद भएँ। ए यहाँ पनि मण्डली, ए यहाँ मण्डली छ भनेर मैले सोधेँ। जुरुक्कै उठेर आयो, छ नि भाइ। अनि के तिमी विश्वासी हो भनेर भन्यो मलाई, होइन? होइन दाइ, म विश्वासी होइन, तर मलाई मनपर्छ ख्रिस्ट भनेर भने। बाइबल निकालेर खोलिहाल्यो, लु भाइ घुँडा टेक, होइन? मैले घुँडा टेकेँ, होइन? प्रभुमा मैले घुँडा टेकेँ, किन भन्दाखेरि मैले बुझिसकेको थिएँ, संसारदेखि म अघाएको थिएँ। अब मलाई सृष्टि गर्ने साँचो परमेश्वरको खोजीमा थिएँ। म साँचो परमेश्वरमा आउन चाहन्छु, होइन? चिन्न चाहन्छु भन्ने मलाई लागिसकेको थियो। त्यसले गर्दाखेरि तपाईँ र हामी यदि कुनै स्वार्थ लिएर आएका छौँ भने हामी वचनमा स्थापित हुन सक्दैनौँ। हाम्रो अगुवाबाट, होइन, अगुवामा भएको गुणहरू हामी लिन सक्दैनौँ, होइन? हामीलाई अगुवाई गर्ने अगुवाको जुन नेतृत्वको जुन अभिषेक तपाईँ र हामीमा आउन सक्दैन। म अर्को कुरातिर जान्छु, अलिक लामो छ त्यहाँ चाहिँ, कति पदसम्म भन्दाखेरि 6 8 6 7 8 3 पद, होइन? यहाँनिर विशेष गरेर यो 6 7 8 मा यसरी भनेको छ, एलियाले तिनलाई भने, यहीँ बस, प्रभुले मलाई यर्दन नदी जा भन्नुभएको छ, होइन? अनि एलिसाले जवाफ दिए, प्रभुको जीवनको र तपाईँको जीवनको शपथ खाएर भन्छु, म तपाईँलाई छोड्ने छैन। यसैले तिनीहरू दुवै अघि बढे। अनि त्यहाँनिर चाहिँ 50 जनाको, होइन, 50 जना अगमवक्ताहरूले तिनीहरूलाई पछ्याए भनेर भनेको छन्, होइन? 50 जना अगमवक्ताहरूले तिनीहरूलाई पछ्याएर यर्दन नदीको किनारमा एलिया र एलिसा अडिएको ठाउँतिर हेर्दै निकै टाढामा उभिए। एलियाले आफ्नो खास्टो उतारे र त्यो बेरेर यर्दन नदीको पानीलाई त्यसले हिर्काए। पानी देब्रे र दाहिनेतिर दुई भाग भयो। तिनीहरू सुक्खा जमिनमा हिँडेर पारी गए। अगमवक्ताको सेवकाई जहिले भए पनि चिन्ह र चमत्कारको सेवकाई हुन्छ, हैन? अनि अगमवक्ताको सेवकाई यस्तो सेवकाई हो जसले जस्तो सुकै पापी अधर्मी मानिसहरूलाई पनि कायल पारेर परमेश्वरमा फर्काउन उसँग क्षमता हुन्छ, हैन? अब यहाँनिर त्यो गुणहरूमध्ये एउटा गुण यहाँ एलियामा अगमवक्ताको सेवकाईमा हामी देख्छौँ। आफ्नो खास्टो भनेर भनेको छ। खास्टो भनेको चाहिँ वास्तवमा ओढ्ने के भन्छ, यो एउटा हुन्छ नि मुगाको एउटा सल हुन्छ नि, आरान्डी खास्टो, तपाईँले सुन्नुभएको छ? वास्तवमा त्यो हो, त्यसलाई इङ्ग्लिसमा मेन्टल भनेको छ। अनि यो वास्तवमा एलियाले जुन ओढेको जुन खास्टो छ, त्यो खास्टोले चाहिँ वास्तवमा एलियाको अगमवक्ताको सेवकाईको अभिषेकलाई जनाउँदछ। अब एलिया र एलिसा स्वर्गमा हैन प्रस्थान अथवा एलिया स्वर्गको प्रस्थानमा छ। यो समयमा उनीहरू यात्रा गरिरहेका छन्। एलियाले बारम्बार एलिसालाई हैन त्यही कुराहरू भनिराखेका छन्, तिमी यहीँ बस हैन भन्ने आग्रह गर्छ। एलिसाले पछ्याउने काम छोड्दैन, उसको एकदम अडान पक्का छ। आफ्नो निष्ठा र दृढता पुनः प्रदर्शन गरेको हामी देख्छौँ यस ठाउँमा। म तपाईँलाई छोड्ने छुइनँ हैन, म तपाईँलाई पछ्याइरहन्छु। यो खण्डमा एलिसाको आफ्नो गुरुप्रतिको समर्पण र एलियाको भविष्यवाणीय शक्तिलाई प्रकाश पारेको हामी देख्छौँ। किन भन्दाखेरि उहाँले के गर्यो, आफ्नो खास्टोले नदीलाई हिर्कायो, नदीको बीचमा बाटो भयो, उनीहरू त्यो यर्दन नदी तरेर पारी गए हैन। अब एलिया आफ्नो अगुवाप्रति समर्पित भए झैँ हामी मण्डलीका विश्वासीहरू आफ्नो अगुवाप्रति कति समर्पित छौँ, यो कुरालाई सोच्न म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। हामी कति समर्पित छौँ? धेरै हामी विश्वासीहरू आफ्नो अगुवाप्रति समर्पित हुँदैनौँ। आफ्नो अगुवाप्रति समर्पित हुँदैनौँ भने आफ्नो अगुवाले जुन दर्शन लिएर सेवकाई गर्दछ त्यो दर्शनमा ऊ हिँड्न सक्दैन। मैले अस्ति भन्दै थिएँ हाम्रो मण्डलीका विश्वासीहरूलाई, अगुवाहरूलाई, मैले पाइनियरिङ मिनिस्ट्री गरेँ, मण्डली सुसमाचार र मण्डली स्थापनाको काम मैले गर्दै आएँ। प्रभुले मलाई यही काम गर्न पठाउनु भएको हो। प्रभुले मलाई प्रचारक हुन पठाउनु भएन, प्रभुले मलाई शिक्षाको काम गर्न मलाई वास्तवमा पठाएको होइन, प्रभुले मलाई के भन्छ एउटा गोठालाको पास्टरको सेवकाई गर्न वास्तवमा मलाई पठाएको होइन। मैले किन त्यो भने होला? त्यो भन्दाखेरि म जहिले गाली खान्थेँ क्या, तपाईँले जे भन्नुहोस् तपाईँ त पास्टर हो हाम्रो, होइन? वास्तवमा ममा पास्टरको गुण केही पनि छैन, होइन? म वास्तवमा पास्टरको सेवा, पास्टरले गर्नुपर्ने सेवकाई मैले गरिरहेकै हुँदिनँ। मेरो मन त कता कता पुग्छ पुग्छ, होइन? पास्टर भनेको त गोठालो हो नि। गोठालोले आफ्नो भेडाहरूलाई होइन छोडेर टाढो टाढो गयो भने त्यो भेडाहरूको अवस्था के हुन्छ? ब्वाँसो आएर खाइदिइहाल्छ, चितुवा आएर खाइदिइहाल्छ, होइन? बाघ भालु आएर खाइदिइहाल्छ। मेरो त्यो छैन वास्तवमा। मलाई पास्टरको रूपमा मलाई राखेका छन्, तर मेरो मन त्यहाँ छैन। मेरो मन कहाँ हुन्छ? कहाँ मण्डली छैन, त्यहाँनिर चाहिँ नयाँ सङ्गति सुरु गर्न पाए हुन्थ्यो, होइन? त्यहाँनिर कसरी पुग्न सकिन्छ? अब मन मात्रै भएर पनि हुँदैन। हाम्रो लिम्बूमा कापमा भन्छ क्या, याङसारे काप्तु सिबारेर हेकेदङबा यामबक चोकमा मेसुक्तु भन्छ क्या। रुपियाँ पैसाले चाहिँ के भन्छ, भरिपूर्ण भएको मान्छेहरूले मात्रै त्यो काम गर्न सक्छ। तर परमेश्वरले मलाई रुपियाँ पैसा बेगर भए पनि सुसमाचार र मण्डली स्थापनामा मलाई सहायता गर्नुभयो। त्यो कुराले मलाई प्रमाणित गरायो मेरो पाइनियरिङ मिनिस्ट्री हो। नेपालीमा अग्रगामी सेवकाई कि के भन्दो रहेछ हैन? मैले मुभमेन्ट नै चलाएँ चर्च प्लान्टिङको एक तरिकाले, बिना पैसा। धेरैले मलाई के भन्छन्, मेरो सेवकाईको विषयमा सुन्नेहरूले, देख्नेहरूले, तपाईँ यदि कुनै बाहिरीय स्रोत छैन भन्नुहुन्छ, कसरी तपाईँले यो काम गर्न सक्नुहुन्छ? यो असम्भव छ। कुनै आर्थिक स्रोत बेगर यस्तो काम कसैले पनि गर्न सक्दैन, हैन? मलाई त्यो भन्छन्। मलाई गर्व लाग्छ, प्रभु धन्यवाद, बिना पैसा तपाईँले मलाई धेरै मण्डली आत्मा जित्ने काममा मलाई प्रयोग गर्नुभयो, हैन? म परमेश्वरलाई धन्यवाद दिन्छु। त्यसकारण यदि मैले चुनौती दिएँ मण्डलीको अगुवा र विश्वासीहरूलाई, यदि म मरेर गएँ भने यो काम कसले गर्छ? अहिलेसम्म त देखिएको छैन त। यहाँनिर सुसमाचार र मण्डली स्थापनामा जोड दिने मान्छे, यो खालको सेवकाई भएको मान्छे देखिँदैन त। जहाँ मण्डली सुरु हुनुपर्छ त्यहाँनिर मैले चाहिँ धकेलेर मान्छे पुर्याउनु पर्ने हुन्छ, कि त म आफै जानुपर्छ त्यहाँनिर, हैन? को खडा हुने यो कार्यमा? मलाई आँसु आयो त्यो समयमा, म रोएँ पनि। तर मैले फल देख्न थालेँ फेरि अहिले यी दिनहरूमा। मैले चुनौती दिएको थिएँ, यी दिनहरूमा केही भाइहरू कुदिरहेका छन्, मैले गरे जस्तै काम उनीहरूले पनि गरिरहेका छन्। म त जब गर्थेँ, मसँग केही पैसा हुन्थ्यो, तर त्यो भाइहरूको जब पनि छैन, मण्डलीले फुल्ली सपोर्ट गर्न पनि सकेको छैन, तर कुदिरहेका छन् क्या त्यो भाइहरू। मलाई गर्व लाग्छ। अब समय निकै बितेर गयो। मैले अन्तिम कुरालाई यहाँनिर यहीँ टुङ्ग्याउन चाहन्छु। विशेष गरेर हाम्रो अगुवा, हाम्रो पास्टर चाहे जस्तो सुकै होस्, चाहे लाटा होस्, चाहे गुङ्गा होस्, उहाँप्रति मण्डली समर्पित हुनुपर्छ। यदि मण्डली समर्पित भयो भने आफ्नो अगुवासँग भएको गुण, अगुवासँग भएको सेवकाई तपाईमा सङ्क्रमण हुन्छ, तपाईमा के हुन्छ, सर्छ। र तपाईको अगुवाले हैन देखेको दर्शनमा तपाई कुद्न सक्नुहुन्छ, त्यो अनुसार तपाई काम गर्न सक्नुहुन्छ। यदि तपाईले हैन आफ्नो अगुवाले देखेको दर्शन बाहेक प्रभुले त मलाई यो दर्शन दिनुभयो, प्रभुले मलाई त्यो दर्शन दिनुभयो भने ऊ गलत बाटो पक्रन थालेको हुन्छ। एउटा मण्डलीको अथवा एउटा सेवकाईमा सेवा गर्ने एउटा अगुवाको उसको एउटा लक्ष्य हुन्छ, उसको दर्शन हुन्छ। जस्तो यहाँनिर हामीले हेरेको छौँ, हाम्रो लक्ष्य सुसमाचार प्रचार, चेलापन तालिम, हैन, मण्डली स्थापना। यो लक्ष्यमा यदि कोही तपाईहरू हिँड्नु भएन र योभन्दा अर्कै खालको लक्ष्य अथवा तपाईले सपना दर्शन देख्न थाल्नुभयो भने त्यो के हुन्छ? तपाईको अगुवाको दर्शनमा तपाई हिँड्नुभएको थिएन र तपाईले अर्कै बाटो अपनाउँदै हुनुहुन्छ, हैन? त्यो राम्रो हो? वास्तवमा होइन नि। मैले अघि के भनेको थिएँ? आफ्नो अगुवा चाहे लाटा होस्, चाहे गुङ्गा होस्, हैन, चाहे गोठाला होस्, हैन, ऊ सँगसँगै कुद्ने हो। यदि आफ्नो अगुवा गोठालाले के भन्छ गाई पालेर गाई धुन गयो भने आफू पनि जाने हो, गोबर सोर्यो भने गोबर पनि सोर्ने हो, हैन? पक्कै भए पनि गोठाला त गोबर नै गनाउँछ, हो कि होइन? तपाईलाई ए म त गोबर गन्ध हुन्छ, मलाई मैलो लाग्छ भनेर तपाईँ त्यो कामबाट वञ्चित हुनुभयो भने तपाईको अगुवाको गुण तपाईमा कसरी आउँछ?
आउँदैन नि। त्यसले गर्दाखेरि आफ्नो अगुवा सँगसँगै हिँड्ने हो, सँगसँगै काम गर्ने हो। आफूले आफ्नो अगुवाले जे गर्न सिकाउँछ, जे गर्छ त्यो गर्ने हो, जे गर्न सिकाउँछ त्यो गर्ने हो, त्योभन्दा अर्को हुँदैन, हैन? यदि त्योभन्दा अर्को हो भने त आफ्नो मण्डलीको दर्शनदेखि ऊ के हुन्छ? देब्रे दाहिने लागेको हुन्छ। त्यसकारण आफ्नो मण्डलीको दर्शन, आफ्नो अगुवाले पाएको जुन दर्शनको सेवकाईमा भइरहनको निम्ति आफ्नो अगुवाको सेवकाईको नेतृत्व सङ्क्रमण तपाईमा हुनुपर्छ। प्रभुले आशिष दिनुभएको होस् तपाईँहरू सबैलाई। जय मसीह।